श्री गणेशाय नमः। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। बर्हापीडं नटवरवपु कर्णयो कर्णिकारं बिभ्रतवासा कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणुरधरसुधया पूरयन् गोपवृन्दै वृन्दारण्यं सुपदरमणा प्राविश गीतकीर्तिः। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरा गुरु साक्षात् परो ब्रह्मा तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढा पतन्ते नरकार्णवे यद्यतभृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। नारायण परो ब्रह्मा नारायण परोग्रज नारायण परो देवा नारायण परां गति। शोकरूपा प्रबोधज्ञ सर्वशास्त्रविशारद एतत्कथा प्रकाशेन मदज्ञानं विनाशयः। संसारसागरे मग्नं दीनं मां करुणानिधे कर्ममोहगृहीतङ्गं मामुद्धार कृपानिधे। भगवानका मांगल्यमय अमृतहरू आस्वादन गर्दै शुभ विवाह शुभ बिहानीको आगमनसँगै साधना सञ्जीवनी कार्यक्रम मार्फत भगवानका मांगल्यमय गुणानुवाद श्रवण गरेर धन्य लाभ गरिबक्सेला। जय श्री राधे। भाग्योदयेन बहुजन्म समावृतेन सत्सङ्गमं च लभते पुरुषो यदा हि। भाग्यको उदय भएपछि हरिका सत्सङ्ग श्रवण गर्ने सदिच्छा पैदा हुन्छ। भाग्यको उदय भएपछि मङ्गल्यमय भगवानका तीर्थराजहरूमा भगवानको दर्शन गर्न जान मन उत्साह बन्दछ। जब भाग्यको उदय हुन्छ, शुभ मुहूर्तमा उठेर चारैतिर पूर्व पश्चिम उत्तर दक्षिण फर्किएर, कहिले पूर्व पश्चिम उत्तर दक्षिण फर्केर सारा देवहरूको प्रणाम गर्न मन लाग्छ र विष्टव्याहमिदं कृष्णम एकांशेन स्थितो जगतः। भगवान श्रीहरिलाई एकै ठाउँमा चारैतिर पूर्व पश्चिम उत्तर दक्षिण नैऋत्य सारा दिशाहरूको प्रणाम गरेर पृथ्वी धरणीमा प्रणाम गर्ने मनोत्सव भएर आउँछ र हात जोडेर सर्वदा भगवान, म आजको दिन माङ्गल्यमय मेरो बनोस्, म आजको दिनमा हजुरका माङ्गल्यमय अमृतहरू आस्वादन गर्ने सौभाग्य मिलोस्। मानव तनु, मानव जन्म बडो दुर्लभ छ, तर मानव चोला पाएर पनि भगवान हजुरको भजन गर्न पाए यो मानव शरीरको मानव जन्मको कति साफल्यता बन्ने थियो भन्ने पुकार प्रभुसँग गर्नुपर्दछ। भगवान नै सर्व प्राणीहरूका आनन्द र कल्याणका विषय विवक्षिन्छ। यस्ता परमात्मामा सम्पूर्ण प्राणी मात्रको रति बुद्धि विवेक लाग्नु पर्दछ। यत्न गरेर पनि, प्रयत्न गरेर पनि बाहिरी वृत्तिहरूलाई एकैछिन थाँटी राखेर, एकैछिन छोडेर एक ठाउँमा राखेर थोरै समय भगवानका लागि मङ्गलमय गुणानुवाद गर्नुपर्दछ। आउनुहोस् गुणानुवाद गरौँ। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भजो वासुदेवाय, वासुदेवाय भजो वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। भगवान वासुदेवका चरण कमलको चिन्तन गर्नुपर्दछ। वासुदेव परा वेद, वासुदेव परामख, वासुदेव परो धर्मो, वासुदेव परम तपः, वासुदेव परो यज्ञ, वासुदेव पराम गतिः। त्यस्ता भगवान वासुदेव नै साक्षात ब्रजेन्द्र नन्द नन्दन सुखसागर सच्चिदानन्द आनन्दघन श्री हरि होइबक्सिन्छ। त्यस्ता परमात्मालाई म बारम्बार वन्दन गर्दछु। राजा परीक्षितलाई बडो आनन्द आयो। शुकदेव स्वामीले आज्ञा हुन्छ, राजन, बाहिरी वृत्तिहरूलाई परित्याग गरेर जनहरू बिस्तारै बिस्तारै सुख आनन्द माङ्गल्यमय परमात्माका अमृतहरू आस्वादन गरेर असार संसारबाट सार तत्त्वतिर दौड लगाउँदछ र सार तत्त्वमा साक्षात भगवान परमात्मालाई प्राप्त गर्नका साथमा दुःखका विषयहरूलाई बिस्तारै छोड्दै जाँदछन् र आनन्दको स्वरूप प्राप्त हुन्छ। यसैले भगवान परमात्माको शरण स्वीकार गर्नाले प्राणी मात्रको कल्याण हुन्छ। धर्मार्थ काम मोक्षेषु परमात्माका कीर्ति गाउनाले, कथा श्रवण गर्नाले, भगवानका तीर्थाटन आदि पुण्य कर्महरू गर्नाले, यज्ञ कर्म चमे दिव्यम एवं यो वेति तत्त्वतः यो विकम्पेन योगेन युज्यते नात्र संशय। संशयलाई परित्याग गरेर यज्ञ पुण्य कर्महरू जनहरूले बारम्बार गर्नुपर्दछ। शरीर रहेसम्म यो पुण्य कर्महरू प्राणीले गरिरहनु पर्दछ भनेर भगवान श्री कृष्णचन्द्रदेव प्रभुबाट श्रीमद्भागवत गीतामा गाण्डीवधारी अर्जुनलाई आज्ञा भएको छ। त्यसैले माङ्गल्यमय ती अमृतहरू श्रवण गरेर राजन जनहरू धर्मार्थ काम मोक्षेषु, धर्मको गतिलाई प्राप्त गरेर मोक्ष ज्ञानीहरू मोक्ष हुने गर्दछन्। ब्रह्म ज्ञानीहरू ब्रह्मत्वलाई प्राप्त गरेर ब्रह्म चैतन्य रूप परमात्मामा मिल्दछन्। अद्वैत ज्ञानीहरू हृदयमा नै आनन्द घन परमात्मालाई साक्षात्कार गरेर राजन आनन्दको अनुभूति गर्दछन्। आनन्द मात्र निज बोध स्वरूपमेकम नित्यैव ब्रह्म विलयम त्रिगुणा अद्वितीयम कैवल्य धाम सुगतम सततम सुपूज्यम योगेश्वराश्रम गुरुम सततम नमामि। भगवान योगेश्वर प्रभु कृष्ण आनन्दपूर्वकद्वारा जनहरूले हृदयमा धारण गर्दछन् भने कृष्णम नारायणम वन्दे कृष्णम वन्दे पृथासुतम कृष्णम द्वैपायनम वन्दे कृष्णम वन्दे व्रजप्रियम भनेर भगवानको स्तुति गर्दछन् भने धर्मार्थ काम मोक्षेषु यो धर्म बन्छ। र धर्मले के गर्छ भन्दाखेरिमा अर्थ दिन्छ। धर्म कहिले पनि खाली हुँदैन, हजुरहरूले देखिबक्सिया छ। धर्मका दिव्य अनुष्ठानहरू भए भने जनहरू सबै नै थोरै धेरै जे जस्तो प्रकारको शक्ति छ, कसैले तण्डुल चामल दिन सक्छन्, कसैले सब्जीहरू दिन सक्छन्, कसैले दक्षिणाहरू दिन सक्छन्। धेरै मन भएकाले धेरै दिन सके, गच्छे भएकाले नसक्नेले जे सक्नुहुन्छ यथाशक्ति लगेर नसक्नेहरूले 10 अम्ला जोडेर भगवान मैले केही दिन सकिनँ, यो 10 अम्ला हजुरले दिएका जोडेर प्रणाम गरेँ है भनेर प्रणाम गरेर आउँदछ। भगवानको दरबारमा प्रभुका अनुष्ठानहरूमा कहिल्यै पनि कमी हुँदैन। किन भगवानले आज्ञा हुन्छ, जो जनहरू मैले लिएर यज्ञ मण्डपमा आउने गर्दछु ती जनहरूका शिरमा म बसिरहेको हुन्छु। उनीहरूको कल्याणका लागि, उनीहरूको वंश परम्पराको कल्याणका लागि, जीव मात्रको कल्याणका लागि उनीहरूले जो यज्ञका लागि पुष्पहरू निवेदन गर्दछन्, यसबाट अर्थको आर्जन हुन्छ। अर्थबाट सारा तितिक्षु जनहरूले, गरिब दुखी असहाय साधु सन्त महात्मा महापुरुषहरूले, अकिञ्चनहरूले भोजन गर्न पाउँदछन्। त्यो भोजनबाट यथेष्ट भएपछि त्यो अन्नको दान भयो। वस्त्र नपाउनेहरूले वस्त्र पाए। त्यसैले यज्ञले यज्ञ कर्म समुद्भव, यज्ञ भवति पर्जन्यो यज्ञ कर्म समुद्भव। यज्ञ गरेपछि चार प्रकारका समृद्धि त हुने नै भए, धर्म अर्थ काम मोक्ष त प्राप्त हुने नै भयो। यज्ञ गरेपछि प्रकृतिमा धेरै प्रकारका अवगुणहरू घुमिरहेका हुन्छन्। 49 मरुद्गणहरूमा हावामा पनि 49 प्रकारका हावाहरू थरी थरीका घुमिरहेका हुन्छन्। अनि राम्रा नराम्रा शब्दहरू त्यहाँ प्रवाहित भइरहेको हुन्छ हावा। त्यसको विशुद्धिकरण शुद्धिकरणका लागि हवनको अत्यन्त आवश्यक छ। भगवानका वेद ध्वनिहरू नाम उच्चारण गरेर सारा प्रकारका चरुहरूको हवन गर्नाले वनका अझै नरहरि योगी महायोगेश्वरहरूले सारा प्रकारका राम्रा वृक्षहरूका पातहरू ल्याएर त्यसका फुलहरू ल्याएर भगवानलाई हवनमा अर्पण गर्दछन्, त्यो पुष्प अर्पण गर्दछन्। यज्ञेश्वर भगवान प्रसन्न हुनका साथमा जनहरूलाई गरिबता हुनु पर्दैन, जनहरूको परम्पराका जनहरू गरिब भएर माग्न जानु पर्दैन। भगवानलाई एउटा वस्त्रको टुक्रो निवेदन गर्नाले वस्त्रको कमी कमजोरी हुँदैन। त्यसैले भगवानलाई निवेदन गरिएको हो। भगवानले आज्ञा हुन्छ, सबैका हृदयमा बस्नेवाला ब्रह्ममय हुँ, कृष्णमय हुँ, नारायणमय हुँ, वासुदेवमय हुँ। जसरी नाम अनन्त छन् त्यो अनन्त नामहरूमध्ये वासुदेव नामले कण्ठमणिमा वासनत वासुदेवस्यम वासीतम भुवनात्रयम सर्वभूत निवासोसी वासुदेव नमस्तुते भनेर त्यो वासुदेव सर्वम परमात्मा मन्यौँ। त्यसो हुनाले जनहरूले सारा प्राणीहरूको कल्याण अर्थका लागि, धर्म अर्थ काम मोक्षका लागि भगवान परमात्माको मङ्गल्यमय शुभ कार्यहरू गरिरहनु पर्दछ। र यसबाट हवनादि महापुण्य कर्महरू आफ्नो घरको विशुद्धिका लागि, शुद्धिका लागि, आत्माको शुद्धिका लागि हामीले समयमा मार्जन गरेर मन्त्रहरू जप गर्नुपर्छ, तिलक धारण गर्नुपर्छ, स्नान वन्दना आदि सकेर पुण्य कर्महरू गर्नुपर्दछ। अनि यस्तै प्रकारद्वारा बाहिर भाइब्रेसनको शुद्धिका लागि, बाहिरको वातावरणका शुद्धिका लागि, प्रकृतिको शुद्धिका लागि, हावा पवनहरू चलिरहेको छ यसको शुद्धिका लागि चलिरहेका देवहरू, हाम्रा पितृहरू कोही परमगति भइरहनु भएको हुन्छ, कोही आशीर्वचन दिन देवहरू आइरहनु भएको हुन्छ। हामीले पुण्य कर्म गरेको समयमा ती देवहरूको आगमन हुन्छ र अभय प्रदान गर्नुहुन्छ, आशीर्वचन प्रदान गर्नुहुन्छ। यसैले यज्ञको परम आवश्यक छ। भगवान परमात्माको रतिमा राजन हजुरको मन लागेको छ। यो पनि ठुलो यज्ञ हो। के हो, कुन यज्ञ हो यो भन्दा श्रवण यज्ञ। श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्य आत्मा निवेदनम। नवधा भक्ति मध्ये श्रवण भक्ति पनि यज्ञ हो। किन? यत्रो शरीर संसारमा कहिल्यै फुर्सद नहुने शरीरलाई सारा प्रकारका कार्यहरू थाँटी राखेर एक ठाउँमा राखेर खोलाका तीरमा बसेर तपस्या गर्दै हुनुहुन्छ। माङ्गल्यमय प्रभुका अमृतले स्नान गरिरहनु भएको छ। यो समय दान भएको छ। यहाँ यो शरीरलाई तपाईँले तपाउनु भएको छ। यसको फल के हो त भन्दाखेरिमा भगवानका माङ्गल्यमय अमृत श्रवण गर्न पाउनुभयो। जुन श्रवण गर्नाले, जुन अमृतको आस्वादन गर्नाले राजन सञ्जीवनी साधक जीवनीयम, यो शरीर नै साधकको सञ्जीवनी हुन्छ, बुटीको तरह हुन्छ। यसैले राम्रा भजन गर्ने, जप गर्ने, तपस्या गर्ने महामुनिहरूका अगाडि हामी पुग्यौँ, दर्शन गऱ्यौँ भने आज हाम्रो त्यो दर्शनको पनि यज्ञ हुन्छ, दर्शन यज्ञ हुन्छ। हामीलाई पनि फल प्राप्त हुन्छ, दर्शनले नै फल प्राप्त भइरहेको हुन्छ। हामीले गर्न त सक्दैनौँ, तर जति गर्न सक्यौँ त्यसमा पनि दर्शनको लाभ प्राप्त हुन्छ। त्यसैले यद्दर्शनम यत् श्रवणम यदर्हणम, भगवानको दर्शनले नै धेरै प्रकारका दुःखहरू आफै हराउँदै जान्छ। प्रमाण भन्दाखेरिमा भगवान परमात्मा श्रीहरि पञ्चपाण्डवहरू काम्य वनमा वनका पातहरू ओछ्याएर, वनका ती बोक्राहरूको लुगा बनाएर लगाएर, नङ्गे धडङ्गे भएर केही नखाएका, गङ्गा जलहरू पनि प्राप्त त्यति नगरेका, वनका त्यही कन्दमूलहरू खाएर बसेका पाञ्चाली सहित द्रौपदी सहित पञ्चपाण्डवहरूका अगाडि भगवान पीताम्बरधारी नारायण परमात्मा जब द्वारिकाधीश आएको देखे, उनीहरूको प्राण जाग्यो। हाम्रा आफन्त आउनुभयो, हामीलाई माया गर्ने जन आउनुभयो, हाम्रा भगवान आउनुभयो, हामीलाई अब कल्याण गर्नुहुनेछ, हाम्रा ज्योति आउनुभयो। धर्मराज युधिष्ठिर सहित पञ्चपाण्डवहरूले जुरुक्क उठेर भगवानका पाउमा गएर नतमस्तक भए ढोगिदिए। द्रौपदीले टाढैबाट भगवानलाई ढोग्नुभयो, प्रणाम गर्नुभयो। भगवानले सबैलाई अब सुखका दिन आउनेछन्, तिमीहरू शान्त बन। कुनै कारणले गर्दाखेरि कसैको दोषले यो दुःख आउँदछ, भएको सम्पत्ति पनि गुम्दछ, तर तिमीहरूले एकाकार भएर मेरो चिन्तन गरेको हुनाले लाहाको घरमा दुष्टहरूले आगो लगाउँदा पनि दुष्टहरू थिएनन्, तिमीहरूलाई थाहा थियो, तिम्रो आफन्त जनहरू जसका लागि मरिमेट्दथ्यो धर्मराज, तिनै जनहरूले आगो लगाइदिए, घरबाट निकालिदिए, लखेटिदिए, तर मैले सर्वदा रक्षा गरेर राखेको थिएँ। आज मेरै भजन गरेर तपाईँहरूको यो समय व्यतीत भइरहेको छ। भगवानका आँखाभरि आँसु आए, किनभने भक्त भगवन्त गुरु चतुर्नाम पुरेक तिनके पदबन्धन की नाशे विघ्न अनेक भनेको। भक्ति र भगवान एउटै हो। भक्त र भगवानको गति एउटै हुन्छ। भक्तलाई दुःख भएपछि भगवानलाई पनि दुःख हुन्छ। यसैले सम्पूर्ण भक्तहरूलाई सर्वदा आनन्द मिलोस् भन्ने कामना गर्दछु। अलिकति दुःख भयो भने भगवानलाई दुःख हुन्छ, भगवानलाई पीडा हुन्छ। जनहरूले प्राणीहरूले खान पाएनन् भने परमात्मालाई दुःख हुन्छ। यसैले जगन्नाथ भगवान एकादशीको दिन पनि उपवास नबसिकन 56 भोग 84 व्यञ्जन भोग लगाइबक्सिन्छ। किनभने जगतका प्राणीहरू कोही भोकै नहुन् भन्ने भावनाले भगवान अन्न स्वीकार गरिबक्सिन्छ। अन्नाद भवति भूतानि, त्यो अन्नद्वारा सम्पूर्ण प्राणीहरू यथेष्ट अगाउँदछ। मङ्गल्यमय राजन, यसरी भगवान परमात्मा परब्रह्म विभु सबैलाई आनन्दको गति प्रदान गरिबक्सिन्छ। त्यो भगवान कृष्ण अवतार स्वीकार गरिबक्सेर कंसको कारागारमा प्रकट लीला स्वीकार गर्नुभयो। त्यही भगवान वसुदेव र देवकी अलिकति संसारी परिप्रेक्ष्यको असाध्यै बल भएको, मूर्ख भएको आफन्तजनका कारणले गर्दा, कंसका कारणले गर्दा डराउनु भएको छ। भगवानले आज्ञा भयो, ठिकै छ, कोही बात छैन, दर्शन भइहाल्यो, अब म गोकुलमा जान्छु भनेर भगवान गोकुलमा सवारी भयो। गोकुलमा बडो आनन्दसँगले नन्दराय नन्दरानी आराम गरिरहनु भएको छ। रातको समय छ। अब भगवान जति बेर सवारी भइबक्सिन्छ सज्जनहरू, जहाँ भगवानको अनुकम्पा कृपा हुन्छ नि, त्यहाँ अँध्यारो र उज्यालो भन्ने कुरा रहँदैन, सर्वदा उज्यालो हुने गर्दछ। भगवान अँधेरी रातको पावन्यमय समयमा प्रकट लीला स्वीकार गरिबक्स्यो, तर भगवानको आगमनसँगै सारा प्रकारका सूर्यहरूको उदय हुन्छ। बिना समयमा नै त्यो दिव्यमय समयको उत्पत्ति भइहाल्दछ। किन भन्दा कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थवान स ईश्वर। त्यो भगवान समर्थवान हुनुहुन्छ। उसले गर्नुहुने कार्य पनि गर्छ, गर्नै नसकिने कार्य पनि गर्छ, गर्नै नहुने कार्य पनि गर्छ। यसैले भगवानका दिव्यमय कार्यहरूलाई हामी नक्कल गरेर मिथ्या तर्कहरूद्वारा अनेक प्रकारका भास आभास प्रतिभाषित शब्दहरू बोल्नु बेकार हुन्छ। कारण किन भन्दा मिथ्या तर्क सुकर्क सेरित महाबाधन्धकारान्तर ब्राह्म्यन मन्दमतेरमन्द महिमां तज्ज्ञानवर्त्मास्फुटं श्रीमन्माधव वामनो त्रिनयनं श्रीशङ्करं श्रीपते गोविन्देति मुदा वदन् मधुपते मुक्ता सदा श्यामहम्। मिथ्या तर्क गरेर जीवलाई कुनै पनि प्रकारको लाभ छैन। किनभने भगवानका सबै लीलाहरू प्राणीहरूका कल्याणका लागि, जीव मात्रका कल्याणका लागि। जन त एकै खालका छैनन् सज्जनहरू, हजारौं प्रकारका 84 लाख प्रकारका जीव छन्। ती जीव मात्रका कल्याणका लागि कसो गर्दा ती जीवले भगवानको गतिमा आफ्नो बुद्धि लगाउलान्, विचार लगाउलान्, भाव लगाउलान् र भगवानका लीला माधुरीलाई आस्वादन गरेर मुक्ति होलान्, यो जन्मको दुःखबाट मुक्ति पाउलान् भन्ने परमात्माको यही दिव्यमय प्राणीहरूका लागि कल्याणको विषय रहिरहँदछ। यस्ता भगवान आनन्द स्वरूप परमात्मा गोकुलमा राज भयो र योग मायालाई लिएर, जसरी परमात्माले आज्ञा भएको थियो, योग मायालाई लिएर वसुदेव कंस कारागारमा आउनुभयो। कंस कारागारमा प्रवेश गर्ने बित्तिकै सारा बन्द भएका चाहिँ ढोकाहरू सब बन्द भए। बन्द भएका सम्पूर्ण जीव जगतहरू आनन्दले अझै घुर्न लागे। मायापति परमात्मा जहाँ राज गर्नुहुन्छ राजन, तब सम्पूर्ण प्रकारका संसारिक अँध्यारोपनाहरू आफै हट्दै जान्छ। परमात्मा नहुनका साथमा जहाँ माया हुन्छ, माया आउनका साथमा संसारमा सबै जीवहरू अन्धकारमा पर्ने गर्दछन्। यसैले मायाको संसारदेखि कसरी कुन भक्तिले तर्दछु। मायाको संसारलाई बुझेर भगवानको भजन गर्नुपर्दछ। उज्यालो भएको छ। सारा कंसका अनुचरहरूले थाहा पाए र कंसलाई थाहा दिएका छन्, होइन? आज कंसले आफ्ना देवकी र वसुदेवका साथबाट पुत्रीको लाभ भएको थाहा पाउनुभयो। पुत्री लाभ भएको हुनाले जे भए पनि अष्टम गर्भ भनेको मेरो कालै हो भन्ने भावनाले छिनेर लिएर मार्ने कोसिस गर्दैछ। तिनी योगमाया आकाश मण्डलमा जानुभयो र कंस तिमीलाई मार्नका लागि योगेश्वर भगवान सच्चिदानन्द आनन्दघन कृष्ण गोकुलमा प्रकट लीला स्वीकार गरिबक्सेको छ, गोकुलमा लीला गरिराखिबक्सेको छ। त्यसो हुनाले काल तिम्रो शिरमा घुमिरहेको छ, सतर्क भएर बस, कि त भगवानको शरण स्वीकार गर भनिकन सम्पूर्ण जगतमा 64 योगिनी बनेर जति पीठहरू छन् यी पीठहरूकी अधिष्ठात्री भगवती चण्डिका बनेर पृथ्वी तलमा स्थित हुनुभयो। सबैले भगवती योग मायाको स्तुति वन्दन गर्दछन्। हामी पनि नमस्ते शरणे शिवेशानुकम्पे, नमस्ते जगद्वा पिकवी स्वरूपे, नमस्ते महायोगिनी ज्ञान रूपे, नमस्ते सदानन्द रूपे, नमस्ते भनेर भगवती जगदम्बिकाको आराधना गर्दछौँ। कंसका हातबाट छुटेर यसरी भगवती आकाश मण्डलमा गएर आकाशवाणी गर्नुभयो। यो आकाशवाणी कंसले सुन्नुभयो। सबैका कानमा यो दिव्यमय शब्द परेको छ। कंस भएर डराएर आफ्ना देवकी र वसुदेवका साथमा गएर माफी माग्न लाग्यो, अनेक प्रकारका अर्तिबुद्धिहरू पनि दिन लाग्यो भन्ने प्रसङ्गसहित आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भव भयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे। श्री कृष्णचन्द्र देव भगवान की जय।